टुक्रा टुक्रा केपी भाङ्गे चोर केपी त भ्रष्टाचार गर्ने अरूलाई दोष लाउने केपी चोर त भ्रष्टाचारी हो नि त आफै दुधको भान्से बिरालो।
मेरो सरकारबाट मेरो विश्वास उठेको छ। हामी विद्यार्थी, हामी नेपालमा बौद्धको सिद्धान्त मान्ने हामी विद्यार्थी, हामी हिजो कलम बोकेर आएको थियौँ होइन, हिजो हामी कलम बोकेर आएको थियौँ। हामीलाई तपाईँहरूले गोली हानेर गर्नुभयो।
परिसरबाट निरन्तर अपडेट गराइरहेका छौँ। हिजोबाट सुरु भएको यो जेनजी पुस्ताको आन्दोलन नयाँ बानेश्वर चोकमा छौँ हामी। यहाँ नयाँ बानेश्वर चोकबाट तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ ट्राफिक बिटमा पनि आगजनी भइसकेको छ। युवाहरू यो बारगेट तोडेर संसद भवन परिसरमा अगाडि बढिसकेका छन् भने यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू उभिनु भएको छ। युवाहरू आक्रोशित छन्। यहाँको जस्ताको त्यस्तै माहौल हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँको स्थिति निकै भयावह बनेको छ। हिजो मात्रै यहाँ भएको घटनामा, यहाँ भएको दुर्घटनामा सयौँ व्यक्तिहरू घाइते भए, दर्जनौँ व्यक्तिहरूको ज्यानले गुमाउनु पर्यो व्यक्तिहरूले। यहाँ नयाँ बानेश्वरको चोकबाट हामी तपाईँलाई निरन्तर अपडेट दिइरहेका छौँ। युवाहरू आन्दोलित छन्, आक्रोशित छन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ संसद भवन परिसरमा पनि युवाहरू अगाडि बढिरहेका छन् भने हजारौँको सङ्ख्यामा यहाँ युवाहरूको उपस्थिति छ। हामी तपाईँलाई यहाँबाट निरन्तर अपडेट गराइरहेका छौँ। नयाँ बानेश्वर परिसरबाट यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा बोकेर युवाहरू यसरी सडकमा उत्रिएका छन्। यहाँ के युवा, के वृद्ध, के बालक, यहाँ भन्दा जेन्जी भनिए पनि यहाँ धेरै युवाहरू यसरी उपस्थित हुनुभएको छ। युवाहरू आक्रोशित छन्। यहाँ कतिका यहाँ पीडितहरू, घाइतेका आमा बुवा, दाजुभाइहरू समेत यो आन्दोलनमा उपस्थित हुनुभएको छ भन्ने हामीले जानकारी प्राप्त गरिरहेका छौँ भने युवाहरू निकै आक्रोशित छन्। हेर देख्न सक्नुहुन्छ यहाँ यसरी आगजनी भइरहेको छ। नयाँ बानेश्वर चोकको संसद भवन परिसरको स्थिति निकै भयावह छ। युवाहरूको माग छ यो सरकारले तुरुन्त राजीनामा दियोस्, यो सरकार विघटन होस्, बरु मध्यावधिमा जान हामी स्वीकार गर्छौँ, तर यो सरकार तुरुन्त विघटन होस्, किनकि यो सरकार भ्रष्ट भयो, तानाशाह भयो। युवाहरूको छातीमा, भोलिका भविष्यका कर्णधारको छातीमा गोली प्रहार गर्ने यो सरकार एक मिनट पनि यो यहाँ टिक्ने अधिकार छैन भनेर युवाहरूले माग राखिरहेका छन्। तपाईँहरूले निरन्तर यहाँबाट हामी तपाईँहरूलाई अपडेट देखाइरहेका छौँ। युवाहरूको भिड अहिलेभन्दा पल पलमा बढिरहेको छ। तपाईँहरू यहाँबाट निरन्तर अपडेट हामी तपाईँलाई दिइरहेकै छौँ। युवाहरू आक्रोशित छन्। यो भिडले के परिणाम दिने हो, कस्तो परिणाम दिने हो, के नतिजा ल्याउने हो, यो भने पर्खर हेरेको अवस्थामा छ। कतिपयले अब नेपाली सेनाले यो सरकारलाई अगाडि बढाउनुपर्छ, नेपाली सेनाले आफूले हातमा लिएर, नेपाली सेनाले यो सरकारलाई हातमा लिएर बल्ल मध्यावधि चुनावमा जानुपर्छ। अबको विकल्प भनेको हामी सेना बाहेक अरू कसैलाई विश्वास गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि यहाँका युवाहरूले दिइरहनु भएको छ भने यताबाट ल हेर्नुहोस्, यसरी घाइते लिएर एम्बुलेन्सहरू कुदिरहेका छन् भने युवाहरूले एउटा कुरा, राम्रो कुरा चाहिँ सौहार्दपूर्ण तरिकाले एम्बुलेन्सलाई आवत जावतका लागि बाटो खुल्ला गरिदिएका छन्। यो भने निकै सराहनीय कुरा हो। युवाहरूमा आक्रोश छ, उनीहरू कसरी नियन्त्रित हुन्छन्, कसरी सम्हालिन सक्छन्, यो भने यकिन रूपमा भन्न सकिन्न। तर युवाहरूको एउटा माग भने के माग छ भने यो सरकार तुरुन्त विघटन हुनुपर्छ भन्ने चाहिँ यो युवाहरूको जमातले माग गरेको छ। भ्रष्टहरूको अन्त्य हुनुपर्छ भनिएको छ। हामी हाम्रा ज्यान गुमाएका युवाहरूको रगतको बदला लिन चाहन्छौँ भनेर युवाहरूले मागिरहेका छन्। किन ज्यान ल्याऊ हाम्रा ती अबोध बालबालिकाको भनेर युवाहरूले आवाज उठाइरहेका छन्। दिदी, तपाईँहरू हिजोदेखि आन्दोलनमा हुनुहुन्छ, हिजोको घटना देखिसक्नुभयो।
हजुर,
यस्तो भयावह घटना सायद नेपालको इतिहासमा पहिलोचोटि होला।
पहिलोचोटि हो
तपाईँहरू यो आन्दोलनमा अब के नतिजा पाएपछि मात्र यो आन्दोलन शान्त हुन्छ?
यो।
मैले एउटै प्रश्न गरेँ।
नतिजा त तपाईँको भ्रष्टाचार, करप्सन, चोर केपीले वाइट बडी तपाईँको यो दुनियाँ काण्ड मचाउने केपी अरूलाई दोष लाएर हाम्रा सर्वसाधारण छोरा मार्न पाउँछ, त्यसले मार्न पाउँछ। हामीलाई ज्यानको बदला ज्यान चाहियो, हामीलाई केपी ओलीको ज्यान चाहियो, हामीलाई क्षतिपूर्ति चाहिएन, हामीलाई छोरोको बदला ज्यान चाहियो तिनीहरूको। त्यति that's it. यो भ्रष्टाचारीलाई के भन्ने? हामी जस्ता मान्य गुन्ने सबैभन्दा ठुलाले बोल्दा त केही भएको छैन, हामीले बोलेर केही हुनेवाला छैन। केपी चोरको पत्ता साफ हुनु पर्यो, अहिले हुनुपर्छ, यसमै हुनुपर्छ। यो
नेपालीहरूको महान पर्व दसैँ, कालीले राक्षसको संहार गरेको समय, त्यो दसैँको मुखमा कतिपय परिवारको आँखामा आँसु भरिएको छ। यो अवस्थाको सिर्जना कसरी भयो भन्नुहुन्छ तपाईँले?
भरिएको छ केपी। यो केपी चोर हो, सबै केपी चोर हो, यो केपी भ्रष्टाचारी हो। उसले भ्रष्टाचार गर्छ, अरूलाई दोष लाउँछ। उसको काण्डहरू लिएर आउनुहोस् न तपाईँहरू। हाम्रो स्कुलमा ड्रेसमा हिँड्या बच्चा मार्न पाउँछ यसले। हामीलाई ज्यानको बदला ज्यान चाहियो, नत्र 5वटा गोली हान, 5वटा गोली हान्न नि त, नत्र यिनीहरूका घर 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 जलाउनु पर्छ। अब धैर्य हुने होइन। यो संसद भवनमा को छ? यहाँ कोही पनि छैन, भागिसके उनीहरूले। बोर्डर तताउनु लाग्यो, बोर्डर जाम गर प्लिज, पब्लिक बोर्डर एयरपोर्ट सबै छेक यिनीहरूलाई।
भनेपछि जबसम्म यो सत्ता ढल्दैन तबसम्म तपाईँहरू सडकमै हो।
निरन्तर हुन्छ हाम्रो, निरन्तर हुन्छ हाम्रो।
निरन्तर हुन्छ, निरन्तर हुन्छ, निरन्तर हुन्छ।
कतिजना मरे जनआन्दोलनमा, 19 जना, 19 दिनको आन्दोलनमा 19 जना, आज 2 घन्टामा 27 जना मार्दे। कति 27 जना भन्ने सुनेको छु होइन, 27 जना मार्दे। यसले के गर्न खोजे यो अपुत्रले? यसको अपुत्र, तेरो पो बालबच्चा छैन, हाम्रो बच्चा मार्दिस्, अब कहाँ जाने? तैँले त कमोडियामा लगेर पैसा राखेको छ अपुत्रो, तँलाई त टुडी खोलमा राखेर टुक्रा टुक्रा बनाउने हो, टुक्रा टुक्रा। केपी भाङ्गे चोर केपी त भ्रष्टाचार गर्ने, अरूलाई दोष लाउने। केपी चोर त भ्रष्टाचारी हो नि त, तँ आफै दुधको भान्से बिरालो, तँ दुधको भान्से बिरालो चोर केपी, तेरो पत्ता साफ निश्चय छ। यही भन्न चाहन्छु, पत्ता साफ।
केपी मात्र होइन, शीर्ष नेता जति जति छन् ती
नेता जति सबै
जति हुन्छ सबैलाई भ्रष्टाचारी हो।
सबै भ्रष्टाचारी र हत्यारा हुन् भन्ने हामीलाई लाग्दछ।
हो।
हिजो मैले उद्धार गरेको छ, त्यहाँ गोली लागेको भाइहरूले उद्धार गरेको थिएँ, त्यहाँ घाइते भएकोहरूले उद्धार गरेको थिएँ होइन?
र यी सबैले कारवाही गर्न पर्छ। यिनीहरूलाई सडकमा निकालेर एक एकलाई छातीमा गोली राखेर तडपाई तडपाई मार्नुपर्छ। होइन भने यो बच्चाहरूको बदला कदापि हुनेवाला छैन।
हाम्रो बच्चाको बदला
छैन।
केही समयमा यो सबैलाई चाहिँ निर्मूल बनाउन खोज्छ, यसले छुपाउन खोज्छ। भ्रष्टाचार यिनीहरूले राजीनामा दिँदैमा उन्मुक्ति पाउँदैन। त्यो हत्यारालाई राज्य के अरे गृहमन्त्रीलाई चाहिँ उसलाई सजाय दिनै पर्छ।
हाम्रो छोरा फिर्ता दे नि भन्न चाहन्छु म, हाम्रो छोरा फिर्ता दे, ज्यानको बदला ज्यान केपी चोर, तँ वृद्ध भत्ता खाने बेला
यही माग छ हाम्रो। आज हामी आमाहरू आएका छौँ, बच्चाहरूलाई हिजो पठाउँदा हाम्रा बच्चाहरू मारे, आज हामी हाम्रो आमाहरू आएका छौँ। सबै आमाहरूलाई आउन आह्वान गर्दछौँ। प्लिज सबैका आमा बाबा सबैजना यहाँ आएर आन्दोलन गर्नु पर्यो। यो दमनलाई चाहिँ हामीले निर्मूल गर्नै पर्यो। Go back police, Nepal police go back.
Go back, go back.
दर्शकवृन्द, तपाईँहरूले यो आक्रोश देख्नुभयो। यो आक्रोश काठमाडौँको नयाँ बानेश्वर चोकमा मात्रै होइन, देशभरि नै यो आक्रोश छ। देश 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 जलिरहेको छ।
देशभरि छ, देश
यति बेला नेपाल आमा जलिरहेकी छिन्। यो मुक्ति कसले दिन सक्छ? कसैले भन्न सक्दैन। एउटा मात्रै विकल्प भनिरहेका छन् युवाहरू, नेपाली सेना। त्यो बाहेक अरू कसैले विकल्प दिन सक्दैन भनिरहेको अवस्थामा यो सरकारले गर्न के सक्छ भन्ने हो। यो सरकारको तुरुन्त बर्खास्तीको माग गरिरहेका छन् युवाहरू। यो सरकारले कति बेला सुन्छ भनिरहेका छन्। यहाँ तपाईँहरू यो आक्रोश देखिरहनु भएको छ यो देशभरि।
बर्खास्त मात्रै हुँदैन,
ल हेर्नुहोस्, म बोलिरहँदाखेरि बर्खास्ती मात्रै होइन, कतिसम्मको आक्रोश छ।
यिनीहरूलाई सजाय दिनुपर्छ, यिनीहरूलाई फाँसी दिनुपर्छ,
यो आक्रोशलाई कसरी शान्त गर्न सकिन्छ?
यिनीहरूको अस्तित्वलाई मेटाउनुपर्छ।
तुरुन्त भन्दा तुरुन्त जेनजी मात्रै होइन, आम नेपाली नागरिकको मुद्दालाई सम्बोधन गरियोस्।
बर्खास्त हुँदैन, अस्तित्व मेटाउनुपर्छ, यिनीहरूलाई सजाय दिनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ।
तुरुन्त नेपाली नागरिकको मुद्दालाई सम्बोधन गरियोस्। हामी पनि स्वयं यो देशमा अमन चयन चाहन्छौँ। हामी पनि यो देशमा शान्ति भएको देख्न चाहन्छौँ, समृद्धि भएको देख्न चाहन्छौँ, यो देशका नागरिक समृद्ध भएको देख्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यो घटनाबारे? यो अप्रिय घटनाहरू घटिरहेका छन्, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
यो कुनै पार्टीको आन्दोलन होइन, यो कुनै निहित उद्देश्य प्राप्तिका लागि गरिएको आन्दोलन होइन।
हामीसँग जोडिरहनुहोला।
यो व्यवस्था विरुद्धको आन्दोलन हो। यहाँ गोली चलाइनेवाला छ, यहाँ गोली चलाइँदैछ। कृपया संयमित भइदिनु होला सबैजना। यहाँ गोली चलाइँदैछ, गोली लागे लागोस्, मर्न तयार हुनुपर्छ, मर्न तयार हुनुहुन्छ, त्यसका लागि मर्न तयार हुनुपर्छ। तपाईँहरू कोही नभागिदिनुहोस् कृपया। गोली चले चल्छ, छाती थाप्नुहोस्, नभागिदिनुहोस्। किनभने हाम्रो गलत नियत छैन, गलत उद्देश्य छैन। हिजो हाम्रा नानी बाबुहरूलाई बिनार्थ मारियो, आज ती नानी बाबुहरूका न्यायका निम्ति तपाईँ हामी आएका हौँ। तपाईँ हामी कायर जसरी भाग्नुहुन्न, निडर भएर पहाड जस्तो छाती बनाएर यहाँ उभिनुपर्छ। कृपया तपाईँहरू कोही नभागिदिनुहोस्, कोही नभागिदिनुहोस्, सबैजना यहाँ एकट्ठा भएर बसिदिनुहोस्। यी नालायकहरूलाई देशबाट निकाला गर्नुपर्छ। यिनीहरूमा नैतिकता भएको भए यिनीहरू हिजै राजीनामा दिएर साइड भइसक्थे। यिनीहरूमा नैतिकता छैन, यिनीहरूमा लाज छैन, ढिँड छैन। हिजोका दिनमा महाकाली बेचे, हिजोका दिनमा व्यक्ति हत्याकाण्ड गरेर 14 वर्ष जेल बसेर आएकाहरू, महाकाली बेचेर आएकाहरू आज राज्य सत्तामा छन्। यी निकम्बाहरू, यी दलालहरू, यी भ्रष्टाचारीहरूले जे पनि गर्न सक्छन्। यी हत्याराहरू हुन्, यिनको भर पर्नु हुँदैन। अब नागरिकहरू उठेर यिनीहरूलाई बर्खास्त गर्नुपर्छ, यिनीहरूलाई घिसारिनुपर्छ, यिनका क्वार्टर भत्काइनुपर्छ, यिनका घर भत्काइनुपर्छ। यो सार्वजनिक सम्पत्तिमा तोडफाड गरिनु हुँदैन। जुन यसरी बिचमा आगो लगायो यो मूर्ख काम हो। यो साथीहरूलाई नगर्नु मेरो आग्रह छ, यो नगरौँ। व्यक्तिगत रूपमा नेताका घरमा आग लगिने गरौँ, यो गर्न मिल्छ। फेरि भ्रष्टाचार गरेर जोडेको सम्पत्ति केपीहरूले कहाँबाट ल्याएर यत्रो भक्तपुरमा महल ठड्याएको हो, प्रचण्डले कहाँबाट ल्याएर भैँसेपाटीमा यत्रो महल ठड्याए, शेरबहादुर देउवाहरूले बुढानीलकण्ठमा यत्रो सम्पत्ति कहाँबाट ल्याएर जोडे। यो हाम्रो सम्पत्ति हो, यो सम्पत्ति यसरी फिर्ता हुँदैन। यसलाई कब्जा गरिनुपर्छ, श्रीलङ्काको यसरी यसलाई कब्जा गरिनुपर्छ। यसलाई हामीले हस्तक्षेप गरेर आफ्नो कब्जामा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। तर हामीले संसद भवनहरू, सिंहदरबारहरू, यी प्रहरी बिटहरू, प्रहरीका गाडीहरूमाथि आगजनी हामीले गर्न हुँदैन। साथीहरू, सबैजनालाई मेरो आग्रह यही छ।
दर्शकवृन्द, यो आज जेनजी आन्दोलनको दोस्रो दिन पनि नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त नै छ। यहाँ हजारौँको सङ्ख्यामा युवाहरू संसद भवन परिसरतिर अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष देखाइरहेका छौँ। यहाँको अवस्थाको बारेमा ताजा जानकारी दिनका लागि हामीसँग जोडिनु भने नभुल्नुहोला। हामी तपाईँलाई निरन्तर यहाँको अपडेट दिइ नै रहनेछौँ। हजारौँको सङ्ख्यामा युवाहरू संसद भवन परिसरमा अगाडि बढिरहेका छन्। यति बेला यो नयाँ बानेश्वर, पुरानो बानेश्वरबाट नयाँ बानेश्वर चोकमा आउने बाटो हो, जहाँ हजारौँ युवाहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। युवाहरूको सङ्ख्या, युवाहरूको ठुलो भिड छ। हामी तपाईँलाई यहाँबाट ताजा अपडेट देखाएछौँ। यो जेनजी आन्दोलनको दोस्रो दिन यहाँ जेनजी पुस्ता मात्रै नभएर युवा, बुवा, आमा, भाइ बहिनी, यो देशका सम्पूर्ण यहाँ हजारौँको सङ्ख्यामा युवाहरूको उपस्थिति भएको छ। शङ्खनाद गर्दै हिँडिरहेका छन् युवाहरू। हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेकै छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ नेपालका मात्रै नभएर अन्तर्राष्ट्रिय मिडियाहरू समेत यो आन्दोलनको रिपोर्टिङका लागि यहाँ उपस्थित हुनुभएको छ। हामी तपाईँलाई यहाँबाट जस्ताको तस्तै अपडेट देखाइरहेका छौँ।
मेरो विश्वास उठेको छ, मेरो सरकारबाट मेरो विश्वास उठेको छ। हामी विद्यार्थी, हामी नेपालमा बौद्धको सिद्धान्त मान्ने हामी विद्यार्थी, हामी हिजो कलम बोकेर आएको थियौँ होइन, हिजो हामी कलम बोकेर आएको थियौँ। हामीलाई तपाईँहरूले गोली हानेर गर्नुभयो। त्यसरी होइन सर, तपाईँहरूले मलाई यसरी दबाउन सक्नुहुन्न। होइन, आवाज दबाउन सक्नुहुन्न। म विद्यार्थी, कलेजको विद्यार्थीको आवाज दबाउनु मलाई काम छैन। होइन, जबरजस्ती तपाईँहरूले गर्नु मिल्दैन। हेर्नु न, होइन, आन्दोलन गर्नाले मलाई कसैले रोक्न सकेन सर। शान्तिपूर्ण आन्दोलन गर्न आएको।
के लिए हम लोग आवाज पहुंचे, हम आपको रोकते हैं?
क्यों आए, क्यों आए?
आप ये हमको कवरेज से रोक रहे हैं।
ये क्यों आए यार?
आप लोकल प्रेस वाले हो, बताओ इनको।
हाम्रा नेपाल से इधर आने क्यों? इसका कोई ये इधर
आप ये देखिए रोक रहे हैं हमें। मीडिया को आप रोकेंगे?
इन्हीं के बारे में बता रहे हैं, इनकी प्रॉब्लम ही बता रहे हैं, कोई ये नहीं कि कोई नेगेटिव चला रहे हैं।
आपको ये नहीं दिख रहा है, सरकार नहीं दिख रहा, हम दिख रहे हैं आपको। हम आपकी मदद के लिए हमें रोक रहे हो आप। उल्टा काम करते हो यार आप लोग। बताओ, नहीं लाइव में आके खड़े वो कर रहे हैं,
खुद आके खुद लाइव दे रहे थे।
हम तो नहीं रोका, कुछ नहीं मिलता है।
क्यों रोक रहे हो आप? तो क्या पूछा हम लाइव में आप रोकोगे आप मुझे? हम आपकी मदद के लिए आए हैं। सुबह से हम लोग बिना खाए पिए मेहनत कर रहे हैं। पूछना और रोकना अलग होता है। आपको दिख नहीं रहा मैं इंडिया से हूँ? आपको दिख नहीं रहा मेरा चैनल है, मैं लाइव पर खड़ा हूँ, आपको दिख नहीं रहा है? पूछ नहीं रहे, आप रोक रहे हैं मुझे, आप बदतमीजी कर रहे हैं मुझसे। इंडिया को कैसे पता चलेगा?
नहीं, आप सभ्य तरीके से कीजिए जो भी कुछ करना है।
सब पूरा सही कर रहे हैं दोस्त, अपना काम कर रहे हैं।
नेपाल हमारा देश, नेपाल संघीय लोकतांत्रिक गणतंत्र नेपाल है।
बिल्कुल।
इधर आप जो भी कर सकते हैं। ठिक छ, मैले डिस्कस गरेँ होइन, उहाँले त्यसरी भबाएको भयो, त्यस कारणले मात्र भने मैले, त्यसरी धक्का दिन मिल्दैन कसैले।
एप्लाई गर्न सक्नुभयो? कुनै एप्लाई गर्न सक्नुभयो तपाईँहरू चाहिँ इन्डियाको खबर तपाईँहरूले नेपालमा चाहिँ यिनीहरूले गर्न दिन्छन्, यिनीहरूले गर्न दिन्छन्।
Show you, this is the boundary wall of the Nepal Parliament. Just meters ahead is the main entrance of the Nepal Parliament that was breached yesterday. In fact, the protesters are now demanding that the corruption, alleged corruption that KP Sharma Oli has been embroiled in, and that's why there should be a resignation and nothing less than that.
हेर्नुहोस्, आज अलिकति युवाहरू अझै बढी आक्रोशित भएको देख्न सकिन्छ। यहाँ लाठी लिएर युवाहरू उत्रिएका छन्। प्रहरीले निरन्तर असुल ग्यास प्रहार गरिरहेको छ। स्थिति भयावह बनेको छ, तनावग्रस्त बनेको छ। असुल ग्यासले युवाहरूको आँखा रसाएका छन् यहाँ यति बेला। दर्शकवृन्द, नयाँ बानेश्वर परिसरमा यहाँ देख्न सक्नुहुन्छ संसद भवनको गेट अगाडि प्रहरी पनि ब्याक भइसकेको छ। आन्दोलनकारीहरूले असुल ग्यास टिपेर उल्टै प्रहरीतर्फ फालिरहेका छन् भने प्रहरी, नेपाल प्रहरी यति बेला ब्याक भइरहेको छ। आन्दोलनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू निकै आक्रोशित अवस्थामा छन्। यहाँ असुल ग्यासले सबैलाई आक्रान्त पारिरहेको छ।
दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला नयाँ बानेश्वर परिसरको अवस्था तनावग्रस्त छ। युवाहरूले यहाँ आन्दोलनकारीहरू, प्रदर्शनकारीहरूले आगजनी गरेका छन् विभिन्न उहरूमा, ब्यानर पम्पलेटहरूमा भने सुरक्षाकर्मीको सङ्ख्या पनि बढाइएको छ। एकातिर नेपाल प्रहरी छ भने एकातिर एपिएफ छ। यसरी यहाँ सुरक्षा व्यवस्थालाई बढाइरहँदाखेरि पनि यो आन्दोलनरत समूह अझै अगाडि बढिरहेको छ। यो सत्ता विरुद्ध यति बेला प्रदर्शन भइरहेको हामी तपाईँलाई नयाँ बानेश्वर चोकबाट देखाइरहेका छौँ। यति बेला युवाहरूले यसरी आगजनी गर्दाखेरि पनि प्रहरी मौन बस्नुपर्ने परिस्थितिको सिर्जना भइरहेको छ, किनभने युवाको आवाजलाई दबाएर समस्याको समाधान हुने होइन, युवाको आवाजलाई सम्बोधन गर्नुपर्ने हो, जायज मागहरू युवाहरूका पुर्याउनु पर्ने हुन्। त्यसैले युवाहरू आक्रोशित भइरहेको छ। यो स्वतःस्फूर्त रूपमा कहाँबाट, कसले र कसरी सञ्चालन भइरहेको छ यो आन्दोलन भनेर थाहा नभए तापनि तर यो आन्दोलनले भने उग्र रूप लिइरहेको छ। कतिपयले आकलन गरिरहेका छन् यो आन्दोलनले बङ्गलादेशको स्वरूप लिन्छ, श्रीलङ्काको स्वरूप लिन्छ। यस्तै आन्दोलनहरू भइरहेको थियो। नेपो किड्सको बारेमा सामाजिक सञ्जालमा चर्चा सुरु भएर यसरी इनफ is enough लगायतका, नो मोर करप्सन लगायतका नाराहरू सहित जेनजी समूहले आन्दोलनको उद्घोष गरेको थियो हिजोबाट भने आज पनि यो आन्दोलनले उग्र रूप लिएको छ। यहाँ हरेक उमेर समूहका व्यक्तिहरूलाई यो प्रदर्शनमा हामी देख्न सक्छौँ। यो आन्दोलनले के परिणाम ल्याउला, के परिणाम आउनुपर्छ, के हुनुपर्छ, तपाईँलाई के लाग्छ, तपाईँका आफ्ना विचारहरू के हुन्, भनाइहरू के हुन्, कमेन्ट मार्फत भने व्यक्त गर्न सक्नुहुनेछ। सभ्य र भव्य भाषामा तपाईँले व्यक्त गरेका कमेन्टहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। नागरिकका अपेक्षा, नागरिकका आवाजहरूलाई सधैँ सरकारले सम्बोधन गरोस्, नागरिकका आवश्यकताहरूलाई सधैँ सरकारले सम्बोधन गरोस्। आम सञ्चार माध्यमको पनि चाहना यही नै हो। आम नागरिकहरू हिजो भएको झडपका क्रममा घाइते भएका युवाहरू समेत आज यो आन्दोलनमा उपस्थित भएका छन्। कतिपय हिजोको प्रदर्शनमा ज्यान गुमाएका परिवारका सदस्यहरू समेत यो आन्दोलनमा उपस्थित हुनुभएको छ। तपाईँलाई हामीले युवाहरूको यहाँ आन्दोलनमा सहभागीहरूको आक्रोश र अभिव्यक्तिहरू पनि देखाइसकेका छौँ। यसरी प्रहरी पछाडि हट्ने क्रममा छ भने युवाहरूले प्रहरीलाई स्वागत गर्दै ताली बजाइरहेका छन्। प्रहरी पछाडि हटिरहेको छ। यति बेला युवाहरूलाई देख्न सक्नुहुन्छ यहाँ आगजनी गरेका छन्। यहाँ देख्न सक्नुहुन्छ यसरी युवाहरूले यसरी आक्रोशित मुद्रामा प्रदर्शन गरिरहेका छन् भने सुरक्षाकर्मीहरूलाई हात जोड्दै तपाईँहरू पछाडि हटिदिनुहोस्, तपाईँहरू पछाडि हटिदिनुहोस् भनेर युवाहरूले प्रहरी सुरक्षाकर्मीलाई पछाडि हटाइरहेका छन् भने आगजनीको अवस्था सिर्जना भएको छ। यति बेला नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ। यति बेला युवाहरूलाई नियन्त्रण गर्नका निम्ति यहाँ देख्न सक्नुहुन्छ। उल्टै आन्दोलनकारीहरूले सुरक्षाकर्मीहरूमाथि अश्रु ग्यास प्रहार गरेको अवस्था छ। ढुङ्गामुढा भइरहेको छ। यहाँको स्थिति तनावग्रस्त भइरहेको छ। सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरिरहेका छन्।
चलेन, नेटै चलेन। संसद छिर्यो, संसद छिर्यो।
यसरी प्रदर्शनकारीहरू अगाडि बढिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ नयाँ बानेश्वर चोकको स्थिति तनावग्रस्त छ, तनावग्रस्त छ। सुरक्षाकर्मीलाई पछाडि हटाउन सफल भएका छन् प्रदर्शनकारीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकैछिन यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रदर्शनकारीहरूले सुरक्षाकर्मीलाई पछाडि हटाएका छन्। यति बेला आन्दोलनरत समूह अझै आक्रोशित बनिरहेको छ भने सुरक्षाकर्मीलाई पछाडि धकल्न आन्दोलनरत समूह सफल भएको छ।